गुदगुदी लाग्दा साला। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले चाहिँ म सर्पलाई छोड्नलाई चाहिँ जङ्गलमा आएको छु। अघि चाहिँ बाराको जितपुर वडा नम्बर 7बाट चाहिँ रेस्क्यु गरेको कोब्रा सर्प र वीरगन्जबाट चाहिँ रेस्क्यु गरिएको दुईवटा चाहिँ धामिन सर्प चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आएको छु र यो सर्प छोडेर म तपाईँलाई देखाउन गइरहेको छु। अब
दर्शकबिनहरू, यो चाहिँ गोवन सर्प हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कोब्रा स्नेक भनिन्छ भनेदेखि नेपालीमा हिन्दीमा चाहिँ यसलाई चाहिँ गोहुवन सर्प भनिन्छ।
एउटालाई चाहिँ छोडिदिँदा राम्रो हुन्छ।
किनभनेदेखि यसको चाहिँ जिउमा चाहिँ जुन काँचुलीको चाहिँ बुट्टा हुन्छ त्यो चाहिँ गहुँ जस्तो हुन्छ, त्यही भएर यो सर्पलाई चाहिँ गहुवन भनिन्छ है। यसको चाहिँ जिउमा तपाईँहरूले चाहिँ ख्याल गर्नुभएको छैन होला, अलिकति नजिकबाट हेर्दाखेरि चाहिँ यसको जिउमा चाहिँ गहुँ जस्तो चाहिँ देखिने बुट्टाहरू हुन्छ काँचुलीको, र त्यो काँचुलीलाई चाहिँ इङ्ग्लिसमा स्केल भनिन्छ। र त्यो काँचुली चाहिँ गहुँ जस्तो भएको भएर चाहिँ यसलाई चाहिँ गौवन भनिन्छ भनेदेखि इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनिन्छ र कमन कोब्रा भनेर पनि चिनिन्छ।
अब निक्लेकै बेला हो, बेलामा निक्ला।
नेपालमा चाहिँ यसलाई चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ गोवन सर्प, नाग सर्प भनेर चाहिँ चिनिन्छ।
दूर मत भागा
यो चाहिँ
हाँ भाई।
दूर
घरभित्रबाट चाहिँ रेस्क्यु गरेको सर्प थियो र यसलाई चाहिँ यहाँ जङ्गलमा छोड्ने बित्तिकै यो चाहिँ दौडिँदै गएर चाहिँ दुलो खोजेर दुलोमा चाहिँ बस्छ, किनभने यो चाहिँ राति मात्रै निस्किने सर्प हो।
हिलडुल मत करना बेटा, ल मोबाइल जाने होइन।
दिउँसो चाहिँ अहिले सामान हटाउने क्रममा चाहिँ यो सर्प चाहिँ भेटिएको थियो, नत्र चाहिँ दिउँसो यत्तिकै हतपत भेटिँदैन, अथवा सर्प बिरामी छ भने पनि दिउँसो चाहिँ दुलोबाट निस्केर बाहिर बसिरहेको हुन्छ है।
कितना माया
दुलो खोज्छ र दुलोमा चाहिँ बस्छ, किनभने यो चाहिँ राति मात्रै निस्किने सर्प हो। त्यहाँ चाहिँ अहिले दुलो खोजिरहेको थियो, दुलो भेटेन र अर्को ठाउँमा गएर चाहिँ यो चाहिँ दुलोमा बस्छ।
र दर्शकबिनहरू, अब हामी अर्को सर्प छोड्न गइरहेको छौँ। अर्को सर्प चाहिँ पर्सा जिल्लाको वीरगन्जबाट चाहिँ रेस्क्यु गरेको सर्प हो। यो चाहिँ दुईवटा सर्प चाहिँ घर अगाडि चाहिँ जुधिरहेको थियो र सर्प चाहिँ घर अगाडि निक्लेर जुधिरहेपछि यसलाई चाहिँ के गर्ने कसो गर्ने, तपाईँले आएर चाहिँ लग्नु भएन भनेदेखि चाहिँ हामी यसलाई मारिदिन्छौँ, हामीलाई चाहिँ सर्प देखेर एकदमै डर लाग्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। र उहाँहरूले भनिसकेपछि गएर यसलाई पनि समातेर ल्याएर चाहिँ हामीले चाहिँ जङ्गलमा छोड्नुपर्ने चाहिँ अवस्था आयो। किनभने गाउँघरमा छोड्दाखेरि चाहिँ मान्छेको कुखुराको चल्लाहरू खाइदिने, यताउता चाहिँ समस्याहरू आउने भएको भएर जति पनि उद्धार गरेको सर्पहरूलाई चाहिँ अहिले चाहिँ प्रायः जस्तो हामीले जङ्गलमा नै छोड्ने गरेका छौँ। र यो चाहिँ धामिन प्रजातिको सर्प हो। यो चाहिँ विष नभएको सर्प हो। यसले चाहिँ गाउँघरमा चाहिँ के अन्धविश्वास छ भनेदेखि यसले चाहिँ सुत्केरी महिलाको दुध पनि खान्छ भन्ने चाहिँ छ अन्धविश्वास, र त्यो चाहिँ झुटो कुरा हो। त्यो सुत्केरी महिलाको दुध पनि खाँदैन सर्पले। यसले खाने भनेको मुसाहरू, छेपारोहरू, भ्यागुताहरू खाने हो, अर्थ केही पनि खाँदैन। र यसलाई पनि अब म छोड्न गइरहेको छु।
अरे बाप बाप। का हई देखो, हई खतरनाक बिल्कुल।
यो चाहिँ दुलोभित्र पसिरहेको छ। पक्रा, यी पक्रा, मोबाइल पक्रा, ओकरा के भी ल्याएको गेम।
यो तो दिल से।
यो चाहिँ सँगै सँगै बसेको सर्प थियो। एउटा सर्प चाहिँ दुलोभित्र पस्यो र अर्को सर्प चाहिँ भाग्यो। त्यो अर्को भागेको सर्पलाई पनि म समातेर चाहिँ ल्याएर यही दुलोमा चाहिँ राखिदिनेछु र यही दुलोमा हालिदिइसकेपछि चाहिँ दुईवटा सर्प सँगसँगै बस्छ है।
कौन बिनमा घुसल है।
हाँ हाँ, उहे उहे। तो से हो जाए। छाया बाबू।
यसमा चाहिँ यो दुईटा सर्प चाहिँ सँगै बसेको सर्प थियो र सर्प छोड्ने बेलामा चाहिँ एउटा सर्प चाहिँ दुलोभित्र पस्यो र त्यही भएर यसलाई पनि दुलोभित्र नै पसाइदिएँ मैले। र दुईटा सर्प एउटै दुलोमा भयो र यिनीहरूलाई अब जहाँ जान मन लाग्छ, जे गर्न मन लाग्छ सँगै गर्छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। दुईटा सर्प एकै ठाउँमा बसेको सर्प थियो, यसलाई चाहिँ फरक फरक ठाउँमा जान नदिएर दुईटालाई एउटै दुलोमा छिराइदिएको छु। र यो चाहिँ अब रातितिर निस्केर अब यिनीहरूलाई जहाँ जान मन लाग्छ सँगै जान्छ। अब भ्याङ गरे छेदुवा।